नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ एउटै अर्थ लाग्ने दुई छुट्टा छुट्टै इङ्ग्लिस वर्डहरू, जुन आजको क्लासमा हामी सिक्नेछौँ। भिडियो एकदमै महत्त्वपूर्ण छ। भिडियोलाई अन्तिमसम्म नछुटाइकन, स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। कोही साथी च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिच्नुहोला, ताकि मैले अपलोड गर्ने हरेक नयाँ भिडियोको नोटिफिकेसन सुरुमा तपाईँलाई आओस्। सो आज क्लासमा हामी इङ्ग्लिस सिक्दै गर्दा अथवा हामी योभन्दा अगाडि इङ्ग्लिस जानिसकेका छौँ अथवा बोल्दैछौँ, कुराकानी गर्छौँ, जहाँ हामी दुईवटा इङ्ग्लिस वर्डले एउटै अर्थ लाग्ने गर्छ, त्यस कुरामा कन्फ्युजन छौँ भने आजको यो भिडियोले तपाईँको कन्फ्युजनलाई मुक्त गरिदिनेछ र त्यो कन्फ्युजनबाट तपाईँ क्लियर हुनुहुनेछ। त्यसैले आज हामी त्यस्ता वर्डहरू जुन दुईवटा वर्डले एउटै अर्थ लाग्ने वर्डहरू आज क्लासमा सिक्छौँ, जसको नेपाली अर्थ के हुन्छ त, यही कुराहरू आज क्लासमा हामी सिक्नेछौँ। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. Start, start, begin. Start भनेको पनि बिगिन भनेको पनि के हो त? सुरु गर्नु। सुरु गर्नुलाई के भनिन्छ त? स्टार्ट अथवा बिगिन। स्टार्ट र बिगिनको अर्थ एउटै हो, जुन सुरु गर्नु। समाप्त गर्नु। समाप्त गर्नुलाई इङ्ग्लिसमा एन्ड अथवा फिनिस भनिन्छ। के भनिन्छ त? एन्ड अथवा फिनिस। एन्ड अथवा फिनिस भन्दाखेरि यसको अर्थ एउटै हुन्छ, समाप्त गर्नु। त्यही भएर नचुकिनु होला है त। सो एन्ड अथवा फिनिस भनेको समाप्त गर्नु। स्पिक टक। स्पिक टक भनेको बोल्नु। स्पिक अथवा टक, यसको नेपाली अर्थ हुन्छ बोल्नु। बोल्नुलाई के भनिन्छ त? स्पिक अथवा टक। स्पिक टक। हिँड्नुलाई इङ्ग्लिसमा दुईवटा वर्डले बोलिन्छ, त्यो हो वक अथवा स्ट्रोल। वक, स्ट्रोल। वक अथवा स्ट्रोल भनेको हिँड्नु। Walk, stroll. दौडनु। दौडनुलाई रन अथवा स्प्रिन्ट भनिन्छ। रन अथवा स्प्रिन्ट भनिन्छ। रन, स्प्रिन्ट भनेको दौडिनु। इट अथवा कन्ज्युम भनेको खानु। इट र कन्ज्युम भनेको यसको नेपाली अर्थ हुन्छ खानु। Eat, consume. Drink or sip भनेको पिउनु। ड्रिङ्क अर सिप भनेको पिउनु। पिउनुलाई के पनि भनिन्छ, के भनिन्छ त रहेछ त इङ्ग्लिसमा? ड्रिङ्क अर सिप। ड्रिङ्क अथवा सिप। हेर्नुलाई इङ्ग्लिसमा सी अथवा वाच भनिन्छ। सी अथवा वाच। सी वाच भनेको हेर्नु। अर्को चाहिँ हेर्नुलाई लुक, ग्लान्स। लुक अथवा ग्लान्स भनेको हेर्नु पनि हुन्छ है त। सो लुक, ग्लान्स। सुन्नुलाई इङ्ग्लिसमा हियर अथवा लिसन भनिन्छ। हियर अथवा लिसन। हियर अथवा लिसन। सुत्नुलाई के भनिन्छ त? स्लिप अथवा रेस्ट। स्लिप अथवा रेस्ट भनेको सुत्नु। Sleep or rest. उठ्नु। उठ्नुलाई वेक अथवा अराइज। वेक अथवा अराइज, उठ्नु। किन्नुलाई इङ्ग्लिसमा के भनिन्छ त? बाई अर पर्चेज। बाई अथवा पर्चेज। बाई भनेको पनि किन्नु नै हो, पर्चेज भनेको पनि किन्नु नै हो। So buy, purchase, buy or purchase भनेको किन्नु। सेल अर ट्रेड भनेको बेच्नु। सेल भनेको पनि बेच्नु हो, ट्रेड भनेको पनि बेच्नु हो। सो बेच्नुलाई इङ्ग्लिसमा सेल अथवा ट्रेड भनिन्छ। सहयोग गर्नु। हेल्प भनेको पनि सहयोग गर्नु हो, एसिस्ट भनेको पनि सहयोग गर्नु हो। त्यसैले हेल्प अथवा एसिस्ट भनेको सहयोग गर्नु। सोध्नु। आस्क भनेको सोध्नु, इन्क्वायरी भनेको सोध्नु। सो आस्क अथवा इन्क्वायर भनेको सोध्नु। जवाफ दिनु। आन्सर भनेको पनि जवाफ दिनु हो, रिप्लाई भनेको पनि जवाफ दिनु हो। त्यसैले आन्सर अथवा रिप्लाई भनेको जवाफ दिनु। फाल्नु। थ्रो भनेको पनि फाल्नु हो, टोस भनेको पनि फाल्नु हो। त्यसैले थ्रो अर टस भनेको फाल्नु। पक्रनु। पक्रनुलाई चाहिँ इङ्ग्लिसमा के भनिन्छ? क्याच अथवा ग्र्याब। क्याच अथवा ग्र्याब भनेको पक्रनु। दिनु। दिनुलाई इङ्ग्लिसमा गिभ भनिन्छ, प्रोभाइड पनि भनिन्छ। सो गिभ भन्नु र प्रोभाइड भन्नु एउटै हो, त्यसैले गिभ अथवा प्रोभाइड भनेको दिनु। लिनुलाई इङ्ग्लिसमा टेक पनि भनिन्छ, रिसिभ पनि भनिन्छ। सो टेक अथवा रिसिभ भनेको लिनु, टेक अर रिसिभ। लेख्नु। लेख्नु भनेको, लेख्नुलाई इङ्ग्लिसमा राइट पनि भनिन्छ, स्क्रिबल पनि भनिन्छ। सो राइट अथवा स्क्रिबल भनेको लेख्नु। पढ्नु। पढ्नुलाई इङ्ग्लिसमा रिड पनि भनिन्छ, पर्युज पनि भनिन्छ। रिड, पर्युज। पढाउनु। पढाउनुलाई इङ्ग्लिसमा के भनिन्छ त? टिच पनि भनिन्छ, एजुकेट पनि भनिन्छ। सो टिच अथवा एजुकेट भनेको पढाउनु, टिच अथवा एजुकेट। सिक्नु। सिक्नुलाई इङ्ग्लिसमा लर्न पनि भनिन्छ, स्टडी पनि भनिन्छ। सो त्यसैले लर्न, स्टडी भनेको, लर्न अथवा स्टडी भनेको सिक्नु हो। सफा गर्नु। सफा गर्नुलाई इङ्ग्लिसमा क्लिन अथवा टाइडी भनिन्छ। क्लिन अथवा टाइडी भनेको सफा गर्नु। फोहोर गर्नु। फोहोर गर्नुलाई इङ्ग्लिसमा डर्टी अथवा मेसी भनिन्छ। डर्टी अथवा मेसी भनेको फोहोर गर्नु, डर्टी, मेसी। खोल्नुलाई इङ्ग्लिसमा ओपन अथवा अनलक भनिन्छ। ओपन अथवा अनलक भनेको के हो त? खोल्नु। बन्द गर्नु। बन्द गर्नु भनेको क्लोज अथवा सर्ट। क्लोज अथवा सर्ट भनेको बन्द गर्नु, क्लोज अथवा सर्ट। उभिनु। उभिनुलाई इङ्ग्लिसमा स्ट्यान्ड अथवा राइज भनिन्छ। स्ट्यान्ड अथवा राइज भनेको के हो त? उभिनु, स्ट्यान्ड अथवा राइज। बस्नु। बस्नुलाई इङ्ग्लिसमा सिट अथवा रेस्ट भनिन्छ। सिट अथवा रेस्ट भनेको बस्नु। हाँस्नु। हाँस्नुलाई इङ्ग्लिसमा स्माइल अथवा ग्रिन भनिन्छ। स्माइल अथवा ग्रिन भनेको हाँस्नु, स्माइल, ग्रिन। रुनु। रुनुलाई इङ्ग्लिसमा क्राई अथवा विप भनिन्छ। क्राई अथवा विप भनेको के हो त? रुनु, क्राई अथवा विप। चिच्याउनु। चिच्याउनुलाई इङ्ग्लिसमा साउट अथवा इल भनिन्छ। साउट अथवा इललाई, इल भनेको के रहेछ त? चिच्याउनु। कुरा गर्नु। कुरा गर्नुलाई इङ्ग्लिसमा स्पिक अथवा कन्भर्स भनिन्छ। के भनिन्छ त? स्पिक अथवा कन्भर्स, जसको अर्थ कुरा गर्नु हुन्छ। सोच्नु। सोच्नुलाई इङ्ग्लिसमा थिङ्क पनि भनिन्छ, रिफ्लेक्ट पनि भनिन्छ। त्यसैले थिङ्क अथवा रिफ्लेक्ट भनेको सोच्नु। महसुस गर्नु। महसुस गर्नुलाई इङ्ग्लिसमा फिल पनि भनिन्छ, सेन्स पनि भनिन्छ। त्यसैले फिल अथवा सेन्स भनेको महसुस गर्नु। आवश्यक हुनु। आवश्यक हुनुलाई इङ्ग्लिसमा निड पनि भनिन्छ, रिक्वायर पनि भनिन्छ। त्यसैले निड अथवा रिक्वायर भनेको आवश्यक हुनु, निड, रिक्वायर। चाहनु। चाहनुलाई इङ्ग्लिसमा वान्ट पनि भनिन्छ, डिजायर पनि भनिन्छ। त्यसैले वान्ट अथवा डिजायर भनेको चाहनु, वान्ट, डिजायर। माया गर्नु। माया गर्नुलाई इङ्ग्लिसमा लभ पनि भनिन्छ, एडोर पनि भनिन्छ। त्यसैले लभ अथवा एडोर भनेको माया गर्नु, लभ, एडोर। घृणा गर्नु।
घृणा गर्नुलाई इङ्ग्लिसमा हेट पनि भनिन्छ, डिसलाइक पनि भनिन्छ। त्यसैले हेट अथवा डिसलाइक भनेको घृणा गर्नु, हेट अर डिसलाइक। काम गर्नुलाई इङ्ग्लिसमा वर्क पनि भनिन्छ, लेबर पनि भनिन्छ। त्यसैले वर्क अथवा लेबर भनेको काम गर्नु, वर्क अर लेबर। खेल्नुलाई इङ्ग्लिसमा प्ले पनि भनिन्छ, इन्जोय पनि भनिन्छ। त्यसैले प्ले अथवा इन्जोय भनेको खेल्नु, प्ले अर इन्जोय। आराम गर्नु। आराम गर्नुलाई इङ्ग्लिसमा रेस्ट पनि भनिन्छ, रिल्याक्स पनि भनिन्छ। त्यसैले रेस्ट अथवा रिल्याक्स भनेको आराम गर्नु, रेस्ट अर रिल्याक्स। जानु। जानुलाई इङ्ग्लिसमा गो पनि भनिन्छ, लिभ पनि भनिन्छ। त्यसैले गो अथवा लिभ भनेको जानु, गो अर लिभ। आउनु। आउनुलाई इङ्ग्लिसमा कम पनि भनिन्छ, अराइभ पनि भनिन्छ। त्यसैले कम अथवा अराइभ भनेको आउनु, कम अर अराइभ। रोक्नु। रोक्नुलाई इङ्ग्लिसमा स्टप पनि भनिन्छ, हल्ट पनि भनिन्छ, हल्ट पनि भनिन्छ। त्यसैले स्टप अर हल्ट भनेको रोक्नु, स्टप अर हल्ट। सुरु गर्नु। सुरु गर्नु भनेको इङ्ग्लिसमा बिगिन पनि भनिन्छ, कमेन्स पनि भनिन्छ। त्यसैले बिगिन अथवा कमेन्स भनेको सुरु गर्नु, बिगिन अर कमेन्स। मर्मत गर्नु। मर्मत गर्नुलाई इङ्ग्लिसमा फिक्स पनि भनिन्छ, रिपेयर पनि भनिन्छ। फिक्स अथवा रिपेयर भनेको मर्मत गर्नु, फिक्स अर रिपेयर। भाँच्नु। भाँच्नुलाई इङ्ग्लिसमा ब्रेक पनि भनिन्छ, स्याटर पनि भनिन्छ। त्यसैले ब्रेक अथवा स्याटर भनेको भाँच्नु, ब्रेक अर स्याटर। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अब हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। See you next video. Thank you for watching English Connect.